संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले उचित कारण नदेखाई कर्मचारीलाई अध्ययन विदा नदिने स्पष्ट पार्नु भएको छ। मंगलबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री पण्डितले अध्ययन विदाका लागि बाहिर गएका कर्मचारीहरूले त्यहाँ गएर जागिर खाने गरेको पाइएको उल्लेख गर्दै उचित कारण पेश गरेपछि मात्रै कर्मचारीहरूलाई विदेशमा अध्ययन गर्न जान दिने प्रस्ट्याउनु भएको हो।
कारण देखेन भने असाधारण बिदा दिँदैन र उचित कारण देखेन भने यो चाहिँ अध्ययन बिदा पनि, अध्ययन बिदा त आफूले दिने भएकोले गर्दाखेरि बिदालाई सरकारले जायज ठहराएपछि मात्र पाउने हो भन्ने स्थिति हो। र अर्को कुरा अघि आएको थियो नि, बिदा अन्तिममा लियो, रिटायर त्यहीँ भयो भने रिटायर भएपछि बिदा गिन्ती हुने गरी त कसैलाई बिदा पाउने स्थिति नै हुँदैन। त्यसले गर्दाखेरि मलाई लाग्छ कि यसमा यो हो। र अर्को यो स्वास्थ्यसँगको जोडिएको हाम्रो जस्तो टेलिफोन, अस्पताल, बारुण यन्त्र लगायतको जुन छ नि विशेष सेवाहरू, इमर्जेन्सी सेवाहरू, त्यो चाहिँ सार्वजनिक बिदा भए पनि बन्द हुँदैन।
मन्त्री पण्डितले कर्मचारीहरूले कार्यालय समयमा निजी प्रयोजनका लागि कार्यालयको टेलिफोन प्रयोग गर्न नदिने अडान समेत व्यक्त गर्नुभयो।